यो हो दुम्की बाँस, जुन विनय पुलमा अहिले मर्मतको काम चल्दै गरेको हुनाले अहिले विनय खोला हुँदै सवारी साधन आवतजावत गरेको देखिन्छ। सञ्चालनमा आइसकेको नयाँ पुल अचानक बन्द गरेर निर्माण कार्य सुरु हुँदैछ। आखिर यो पुलमा के काम बाँकी थियो र कहिले सञ्चालनमा आउनेछ फेरि? आज हामी यही विनय पुल हुँदै दाउनेसम्म पुग्नेछौँ र दाउनेदेखि बर्दघाटसम्म पुग्नेछौँ। यो 14 किलोमिटर पार गर्न कति समय लाग्छ र कहाँ कहाँ कस्तो यो सास्तीको बाटो छ, आज सम्पूर्ण यही भिडियोमा हामी हेर्दै अगाडि बढ्नेछौँ। यहाँ भाँचिएको पुल जस्ताको तस्तै छ, अहिलेसम्म कहीँ कतै देखिएको छैन यसलाई मर्मत बनाउने काम। ल त आउनुहोस्, आज सँगै यही दुम्की बाँसको विनय पुलदेखि दाउने, दाउनेदेखि बर्दघाटसम्मको सँगै यात्रा गरौँ। भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो हो दुम्की बाँसको विनय पुल, जुन कि यहाँ देख्न सक्नुहुन्छ। केही दिन अगाडि यहाँदेखि काम धमाधम चल्दै थियो। के काम चल्दै थियो भन्दा यहाँ जुन साइड साइडमा देख्न सक्नुहुन्छ ऱ्यालिङ र यो सेफ्टी, यो चाहिँ काम भएको थिएन। हालै यो पुल बनाएर सञ्चालनमा ल्याइयो, तर यो बनाइएको थिएन, यसमा कामहरू बाँकी थियो। के काम बाँकी थियो भन्दा यो पुल बन्न साथ यसमा यो थिएन, यसमा ग्राभलहरू राखेर के के चिज राखेर यो पुल तुरुन्त सञ्चालनमा ल्याइयो। किन यसको विकल्पमा बनाइएको थियो त्यो खोलाबाट डाइभर्सन, त्यो बाढी पहिरोले तुरुन्त बगाउनेले गर्दा यो पुल सञ्चालनमा आएको थियो र हाल अहिले यो पुल बनेर सञ्चालनमा आइसकेको छ र यो पुरानो पुल देख्न सकिन्छ जस्ताको त्यस्तै छ। अहिलेसम्म कहीँ कतै कामहरू हामीले देखिएन। यो पुलमा अब काम के बाँकी छ, किन अहिलेसम्म यो खोलेको छैन, यहाँबाट सवारी साधन गुडेको छैन भन्दा अब यहाँ देख्न सकिन्छ, हो यो काम बाँकी छ। यो काम के बाँकी छ भन्दा यति फिलिङ गर्न, यति ढलाइ गर्न बाँकी छ। यहाँ यत्रो खाल्डोहरू छ र अब यहाँबाट सानो सानो सवारी साधनहरू पनि आउने जाने गर्छन्। यी देख्न सकिन्छ आउने जाने। जाऊ जाऊ, यो सोध्यो बाटो, बाटो सोधेपछि जान मिल्छ। यहाँ देख्न सकिन्छ। एकदमै राम्रो। र आज हामी यही दुम्की बाँसको विनय पुलदेखि लिएर दाउनेसम्मको यात्रा गर्नेछौँ। दाउने नभई हामी अगाडिसम्म पनि जानेछौँ, बर्दघाटसम्म। र यो दाउने सडक खण्डको बाटोको अवस्था कस्तो छ, अझै कति लाग्ला यो दाउने सडक खण्ड बन्न, सम्पूर्ण यही भिडियोमा हामी हेर्ने कोसिस गर्नेछौँ। र यो हो विनय पुल, यति काम मात्र बाँकी छ। यहाँ देख्न सकिन्छ सानो खाल्डो छ, त्यसैले अहिले यो पुल बन्द गरिएको छ। अब केही दिनमै यहाँबाट यो बनिसकेर यो पूर्ण सञ्चालनमा आउनेछ र बाँकी एकदमै राम्रो छ। यो बीचबिचमा यो जुन प्यानल जस्तो छ यो थिएन, अहिले हालै लगाइयो, त्यसैले यहाँ काम चल्दै थियो। अहिले करिब करिब 2 महिना हुन लाग्यो यो पुल बन्दै गरेको र अबको केही दिनमै यो सञ्चालनमा आउनेछ। एकदमै राम्रो। आज हामी दुम्की बाँसदेखि दाउने, दाउनेदेखि लिएर बर्दघाटसम्मको यात्रा गर्नेछौँ। भिडियो निकै लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। आज यस भिडियोमा हामी सम्पूर्ण जानकारी लिनेछौँ, कहाँ के काम हुँदैछ, कति काम हुन बाँकी छ, सम्पूर्ण यही भिडियो हेरेर तपाईहरू जानकारी लिन सक्नुहुन्छ। अहिले डाइभर्सनबाट आउने गाडीहरू सबै त्यहीबाट आउँदैछन्, किन अहिले वैकल्पिक बाटो हुँदै त्यो खोलाबाट डाइभर्सन बनाइएको छ, त्यही हुँदै सवारी साधन आउने जाने गरेको देख्न सकिन्छ। र यो दुम्की बाँस बजार एकदमै व्यस्त देखिन्छ। दुम्की बाँस बजार पनि एकदमै राम्रो, निकै व्यस्त देखिन्छ अहिले दिउँसोको समयमा पनि। अहिले दिउँसोको करिब 2 बजिसक्यो र अब हामी दुम्की बाँस छोडी दाउनेतर्फ अगाडि बढ्दैछौँ। एकदमै राम्रो। अब यहाँ गार्डन लगाउनको लागि पनि माटोहरू राख्ने धमाधम काम चल्दैछ। र यहाँ एकतर्फी नयाँ पुल बनिसकेर सञ्चालनमा आइसकेको छ भने यो हो पुरानो पुल, जुन दुम्की बाँसको बजारको अन्तिम पुल। अब हामी दाउनेतर्फ अगाडि बढ्दैछौँ। यो पनि दुम्की बाँसै बजार हो। यहाँ यो गार्डन लगाउनको लागि बीचबीचमा माटो राख्नुपर्ने हो, तर यहाँ बालुवा राखिएको छ। किन हो? बालुवामा त उम्रिन्न नि फुलहरू। एकदमै राम्रो। र ओहो, यहाँबाट निस्कियो टिप्पर, जुन कि एकदमै धुलै धुलो भएर निस्किँदैछ। र यहाँनिर देख्न सकिन्छ धमाधम कालोपत्र पिच भएको। यो हो दुम्की बाँसको अन्तिम बजार। अब हामी दाउने उकालो चढ्न सुरु भइसक्यौँ। भर्खरै घाम लाग्थ्यो, भर्खरै बादल लाग्यो। आजकलको मौसम त्यस्तै हो। अहिले यो वैशाखको महिना, कतिखेर पानी पर्छ, कतिखेर हावाहुरी चल्छ, केही थाहा हुँदैन। र यहाँदेखि आरसीसी ढलान छ अर्को लाइनमा भने यतातिर अझै बन्नलाई बाँकी छ। अहिले आरसीसी ढलान सुचारू गरिएको छैन। एकदमै राम्रो काम अहिले धमाधम भएको देख्न सकिन्छ। यस्तै कामले तीव्रता लिने हो भने अबको 2-3 महिनाभित्र यो दाउनेको शास्तिका दिन सकिनेछ। र यहाँ एउटा सवारी साधन दुर्घटनामा देख्न सकिन्छ, जुन कि सिमेन्टी बनाउनुको लागि कङ्क्रिटहरू बोकेर हिँड्छ। र यहाँ आरसीसी ढलान बनाउनको लागि सम्याउने काम हुँदैछ धमाधम। यहाँ इन्जिनियरहरू देख्न सकिन्छ, कतिको वाल उठाउने के के गर्ने भनेर जाँच्नको लागि यहाँ काम गर्दै हुनुहुन्छ। र अहिले हामी आरसीसी ढलानमै छौँ। एकतर्फी आरसीसी ढलान यहाँ भइसकेको छ र यहाँदेखि अलि फराकिलो आरसीसी ढलान छ। यस्तो यहाँ नालाको काम धमाधम चल्दैछ, देख्न सकिन्छ। नाला बनाउने काम धमाधम चल्दैछ।
अब यसमा ढलाई गर्नलाई बाँकी छ, यस्तो स्लोप बनाउनलाई। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड भन्नाले गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्न जान्छ भने दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्न जान्छ। र यो दुई सडक खण्डको बीचमा दाउने सडक खण्डलाई पारिएको छ, किन दाउने सडक खण्ड निकै सास्ती छ। पहाडी भाग भएको कारणले गर्दा यो ठाउँमा सडक बनाउन निकै गाह्रो हुन जान्छ। त्यसले गर्दा दुई भागमै विभाजन गरिएको यो दाउने सडक खण्डलाई। यदि एउटा खण्डमा मात्र भइदिने हो भने अहिलेसम्म काम सम्पन्न भइसक्थ्यो एक खण्ड, र एक खण्ड बाँकी नै रहिरहन्थ्यो। आधी आधीको भाग लगाइन्थ्यो भने 114 किलोमिटर सडक खण्डलाई। तर दाउनेलाई दुई भागमै बाँडिएको हो। र अघि पनि हामी एउटा सवारी साधन दुर्घटनामा देख्यौँ भने यहाँ पनि देख्न सकिन्छ सवारी साधन दुर्घटनामा परेको। र अहिले यो दाउने सडक खण्डमा एउटा नोटिस जारी गरिएको छ कि सबै सवारी चालकहरूलाई यो दाउने सडक खण्डमा ओभरटेक नगर्ने भनेर बर्दघाटको टिसिएन चोकमै एउटा ठुलो बोर्ड लगाइएको छ। मैले यहाँ साइडमा देखाइदिन्छु तपाईहरुलाई के नोटिस गरिएको छ भने यहाँ देख्न सक्नुहुन्छ। तर पनि अहिले यो सडक खण्डमा ओभरटेक चाहिँ हुने नै गर्छ। ओभरटेक गर्ने हो, तर जुन ठाउँमा अलि फराकिलो छ, गाडी सवारी साधन आउने जाने गरेको छैन र बाटो सिधा छ त्यस्तो ठाउँमा, तर घुम्तीमै ओभरटेक गर्नु भनेको अलि जोखिम हो। अहिले हामी दुम्की बाँसबाट दाउनेतर्फ अगाडि बढ्दैछौँ। हामी करिब करिब दुम्की बाँसबाट 1.5 किलोमिटर पार गरिसकेका छौँ र अहिले आरसीसी ढलानमै जाँदैछौँ। एकदमै राम्रो। यो आरसीसी ढलान निकै लामो छ, करिब करिब 1400 मिटर लामो छ। हाराहारी नयाँ र पुरानो गरी अहिले आरसीसी ढलान यो पूर्वी खण्डमा बनिसकेको छ भने पश्चिमी खण्डमा कहीँ कहीँ बाँकी छ। पूर्वी खण्डमा नि कहीँ कहीँ बाँकी छ 100-200 मिटर र पश्चिमी खण्डमा अलि बढी नै बाँकी देखिन्छ। आज हामी सम्पूर्ण हेर्नेछौँ कहाँ कहाँ कति बाँकी छ। र यहाँ काम भइरहेको ठाउँमा कुनै ठाउँमा साँघुरो छ, त्यसले गर्दा क्षणिक जाम पनि हुने गर्छ। एकदमै राम्रो। अबको यो 2083 को बर्खायाममा सायद सास्ती हुँदैन होला जस्तो लाग्छ, किन अहिले काममा एकदम तीव्रता देखिन्छ। एकदमै राम्रो। अझै पनि यहाँ कहीँ कहीँ नाला बनाउनको लागि हामी काम भएको देख्न सकिन्छ, तर अहिले कामदारहरू यहाँ देखिएन। काम चाहिँ भएको जस्तो देखिन्छ तर काम भएको छैन। एकदमै राम्रो। र यहाँ यो साइडमा नाला बनाउने काम चल्दैछ, जसले गर्दा यहाँ नाला खनिसकेको छ र त्यो माटोहरू सबै बीचमै राखिएको छ। नाला बनिसके पछाडि यो सफा हुनेछ र सवारी साधन यहाँबाट पनि आउनु जाने मिल्छ। यस्तो तीव्र गतिमा नजानु होला यो पहाडी भेगमा। र एकदमै राम्रो अहिले आरसीसी ढलान बनिसकेछ, कहीँ कहीँ मात्र बाँकी छ।
सवारी साधन आएको छैन, म यो ट्रकलाई ओभरटेक गर्छु र यहाँदेखि आरसिसी ढलान सकिन्छ। अलिकति मात्र हो बनाउनु पर्ने। यतातिर धमाधम काम चल्दैछ भने यतातिर अझै बनाउन बाँकी नै छ। यहाँ देख्न सकिन्छ इन्जिनियरहरू धमाधम नापेको। विशेष गरी यही ठाउँमा जाम हुने गर्दछ पानी परेको बेलामा र पहिरो पनि आउने गर्दछ। तर अहिले बाटो निकै धेरै बनिसकेको छ, सायद अब जाम नहोला। अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ। यहाँ देख्न सकिन्छ सटरिङको लागि सामानहरू धमाधम झारेको। यो हो बाबा विश्वकर्मा मन्दिर। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। र यहीँबाट सुरु हुन जान्छ फेरि आरसिसी ढलान। एकदम राम्रो। यो 3 लेनको आरसिसी ढलान हो। यता साइकलमा यात्रा गरेको देख्न सकिन्छ। पाइप पनि लिएको त्यो हावा हाल्नको लागि साइकलमा। एकदमै राम्रो भइसकेछ अहिले दाउने सडक खण्ड। पुरै आरसिसी ढलान। दुम्कीबासदेखि दाउने, दाउनेदेखि बर्दघाट यो 14 किलोमिटर पार गर्न निकै गाह्रो हुन्थ्यो भने अहिले आरसिसी ढलान बनिसकेको कारणले गर्दा निकै सहज हुन गएको छ। एकदम सहजै यात्रा गर्न सकिन्छ अहिले, त्यस्तो कहीँ अप्ठ्यारो छैन। यस्तो देख्न सकिन्छ ठुल्ठुलो ट्रकहरू आफ्नै गतिमा हिँडेको। र यहाँ आरसिसी ढलानको लागि धमाधम काम भएको। यहाँ अहिले पिसिसी हुँदैछ, पिसिसी पछि यसमा आरसिसी ढलान हुनेछ। र यहाँ मिक्सिङ भइसकेको कङ्क्रिटहरू आउँदैछ पिसिसी गर्नको लागि। एकदमै राम्रो। अझै यता लाइनको बनाउन बाँकी नै छ, अझै धेरै कामहरू बाँकी छ, तर यतिकोमा नि गाडीहरू सवारी साधनहरू हिँड्न डुल्न मिल्छ।
यहाँ अलिकति साँघुरो छ, हामी यो लेनबाट यो लेन आउनुपर्ने हुन्छ, जुन कि यहाँ अहिले यस्तो गाह्रो छ। यहाँ आरसीसी ढलान उतातर्फ छ, तर यता बनेको छैन। अब केही दिनमै उताबाट नै सुचारू हुनेछ, त्यस पछाडि सवारी साधन उतैबाट आउने जाने गर्छन्। यो दाउनेको बाटो अब शास्तिका दिन गइसक्यो। पानी पर्दा हिलो, घाम लाग्दा धुलो, यस्तो छ यो दाउनेको बाटो। यहाँ क्षणिक जाम देख्न सकिन्छ, काम हुँदैछ, त्यसैले यहाँ जाम पनि कहीँ कहीँ देख्न सकिन्छ हामीले। यताबाट जाने सवारी साधन लाइनमा छन्, उताबाट आउने सवारी साधन बिस्तारै आउँदैछन्। यस्तो यहाँ पहिरोको जोखिम देख्न सकिन्छ। यत्रो यत्रो पर्खाल उठाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। यहाँ अहिले धमाधम काम चल्दैछ, त्यसैले यहाँ अलि साँघुरो छ। साँघुरो भएको कारणले गर्दा क्षणिक जाम हुने गर्छ। यो ठुलो जाम त होइन, अहिले 2-3 मिनटमै यो जाम खुल्नेछ। मोटरसाइकल जान मिल्छ। यस्तो हामी यतैबाट जानेछौँ। यता धमाधम काम भएको देख्न सकिन्छ र यताबाट अझै आउँदैछन् सवारी साधनहरू। हामी रङ साइड आइयो, तर पनि केही छैन। हामी अहिले अर्को साइडमा लाग्नेछौँ। र यहाँ देख्न सकिन्छ ठाउँ ठाउँमा यस्तो बोर्डहरू लगाइएको छ, ओभरटेक नगर्ने भनेर यहाँ देख्न सकिन्छ। तर पनि अहिले ओभरटेक घुम्तीमा होस्, ओह्रालोमा होस्, अहिले पनि गर्दैछन् गुरुजीहरू हाम्रो। अलि फराकिलो बाटोमा, सम्म भएको ठाउँमा, सिधा बाटो छ, गाडी आएको छैन भने त्यस्तो ठाउँमा गर्न चाहिँ उचित हुन्छ। तर घुम्तीमा जहाँ टर्निङ छ, जहाँ गाडी सवारी साधनको घुइँचो छ, त्यो ठाउँमा सवारी साधन ओभरटेक गर्नु भनेको अलि जोखिम हो। अहिले दाउने सडक खण्डमा निकै दुर्घटना बढेको देखिन्छ, त्यसले गर्दा यस्तो नोटिस जारी गरिएको छ। र अब हामी यहीँबाट यता लाग्नेछौँ। र यस्तो छ। अब जुन जाममा थिएन गाडीहरू त्यो चाहिँ आउँदैछन् पछाडिबाट र अरू गाडीहरू अगाडि बढ्दैछन्। ओहो, धुलै धुलो, धुलै धुलो। यस्तो मालवाहक टिप्पर यहाँ ओभरटेक गर्दैछ। अहिले अगाडिबाट गाडी आइदियो भने यही जाम हुन्छ। यस्तो चाहिँ जाम नगरिदिने हो भने दाउने सडक खण्डमा जामै हुँदैन। ओहो, धुलै धुलो। र अहिले हामी आरसीसी ढलानमा आइपुग्यौँ। यस्तो यो बालुवा लोड गरेर त्यही माथि ओभरटेक गर्दै हिँडेछ। र अहिले आरसीसी ढलान एकदमै राम्रो, यस्तोमा जाम हुँदैन। जाम हुँदैन भन्दा यहाँ फेरि जाम भइसक्यो। यो कहीँ कहीँ बाटो निर्माणको कार्य चल्दैछ, त्यसले गर्दा अलि साँघुरो हुन गएको छ र जाम पनि हुने गर्दछ। अझै आउँदैछन्, हामी अगाडि बढ्दैछौँ बिस्तारै। जहाँ जहाँ खाली छ त्यही नै रोक्नेछौँ। अब अलिकति खाली भयो, क्षणिक जामभन्दा अलि जाम लामै हुन गयो, त्यसैले हामी अब यताबाट लाग्नेछौँ। जहाँ जहाँबाट यो आउन जान मिल्छ। यस्तो यहाँ दुई पाङ्ग्रे सवारी साधन आउन जान मजाले मिल्छ, ठुलो ठुलो सवारी साधन मिल्दैन आउन जान। यस्तो अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अब बिस्तारै खुलिसक्यो। यहाँ धमाधम काम भएको देख्न सकिन्छ, आरसीसी ढलान। र यहाँ अलिकति बनाउनलाई बाँकी छ आरसीसी। अब यस्तो तीव्र गतिले काम हुँदैछ भने अबको केही दिनमै यहाँ पनि चाँडै नै हुनेछ। र यताबाट आउने सवारी साधन यहीँ रोक लगाइएको छ एकैछिन। उताबाट गाडी धेरै भइसक्यो, त्यसले गर्दा यताको गाडी जाओस् आधी गाडी, त्यसपछि यताको गाडी जानेछन्। गाडीहरू निकै लामो जाम भइसक्यो। अब हामी करिब करिब दाउने आइपुग्न लाग्यौँ। र यहाँबाट म फेरि यो आरसीसी ढलान हुँदै जानेछु। जुन कि दुई पाङ्ग्रे सवारी साधन त यताबाट आउन जान मजाले मिल्छ, तर ठुल्ठुलो गाडीहरू अहिले यताबाट जानको लागि रोक लगाइएको छ। यहाँ काम चल्दैछ। ओहो, मिल्दैन है, हालिदिनु हालिदिनु। उताबाट निकै जाम भइसक्यो। यहाँ अलकत्राको काम चल्दैछ एकदमै। उता जामै जाम भयो, त्यसले गर्दा यताबाट ल्याइयो, यता काममा ढिलाइ हुन्छ यस्तो एक दुईजनाले गर्दा। अबदेखि आउँदैन यताबाट, थाहै भएन यता काम चल्दैछ, नभए आउने थिएन म। र यहाँदेखि फेरि आरसीसी ढलान सुरु हुन जान्छ।
र अब हामी दाउने आइपुग्न लाग्यौँ। र यस्तो जाम फेरि यहाँ छेडी जाम भइसकेको छ। जाम खुलिसक्यो। यस्तो बिस्तारै बिस्तारै सवारी साधनहरू आउँदैछन् जाँदैछन्। यता देख्न सक्नुहुन्छ धमाधम आरसीसी ढलानको लागि काम भएको। काम चल्दैछ, जाम पनि त्यस्तै हुँदैछ। र यहाँ दाउने आइपुग्दा यस्तो छ। दाउने बजारमै हो यो आरसीसी ढलान नबनेको र ढिला सुस्ता बन्दै गरेको। यहाँ त पानी छ्यापेछ, अझै पानी छ्यापिदियो भने त यहाँ सवारी साधन चिप्लिन्छन्। हामी यहाँ आरसीसी ढलान हुँदै जानेछौँ। यो करिब करिब 200 मिटर छ। र अब यहाँबाट फेरि यता लाग्नुपर्ने हुन्छ। र यो हो दाउने बजार। दाउने बजारमा पनि अहिले धमाधम काम भएको देख्न सकिन्छ। यस्तो छ र निकै साँघुरो पनि भइसकेको छ अहिले दाउने बजार। यस्तो छ, यहाँ दुईटा गाडी क्रस गर्न निकै गाह्रो छ। बाटो पनि अलिअलि चिप्लो भइसकेको छ यहाँ पानी हालेर। र यता आरसीसी ढलान बनिसकेको छ, तर अहिले सुचारू अवस्थामा छैन। यहाँ नि धमाधम निर्माणको कार्य चल्दैछ। र यहाँ छेडी जाम पनि छ। हिजो अस्ति यहाँबाट बाटो थियो आरसीसी ढलानमा, आज छ कि छैन हामी हेर्नेछौँ। आज पनि छ।
हामी यताबाट जानेछौँ। देख्न सकिन्छ यो आरसीसी ढलान बनिसकेको छ तर सुचारू अवस्थामा छैन। मुनिबाट गाडीहरू हिँड्दैछ। अब केही दिनमै यहाँ सुचारू हुनेछ, त्यस पछाडि सवारी साधन यहीँबाट आउने जानेछन्। र यहाँ धमाधम काम चल्दैछ, देख्न सकिन्छ। यो दाउने बजारमा माथि पहरा कटान हुँदैछ। एकदम यो काटेर झन् जोखिम हुँदैछ, भत्किँदैछ बिस्तारै बिस्तारै। र बर्खायाममा यहाँ पहिरो आउने सम्भावना पनि देखिन्छ। रुखको जराहरू यत्तिकै छ। अब यसलाई पहिरो रोकथामको लागि ग्रेडिङ गर्नुपर्ने हुन्छ सिमेन्टीको। अब कसरी के हुन्छ त्यो हामी चाहिँ अपडेट गराउने नै छौँ। यस्तो अहिले हामी दाउने बजारमा छौँ, जुन कि पश्चिमी भागमा आरसीसी ढलान बनिसकेको छ भने पूर्वी भागमा अहिलेसम्म बनेको छैन दाउनेको। र अहिले हामी पूर्वी नवलपरासी छोडेर अहिले हामी पश्चिमी नवलपरासीमा प्रवेश गऱ्यौँ। यहीँबाट देख्न सकिन्छ बोर्डमा। र अहिले धेरै नै आरसीसी ढलान बनिसकेको छ। यताबाट गाडी ओहोरदोहोर गर्दै थिएन भने अहिले यो आरसीसी ढलान सुचारू गरियो र यतैबाट सवारी साधन आउने जाने गरिन्छ। र उता अहिले पिसिसी मात्र भएको छ, आरसीसी हुन बाँकी छ। यतिको बन्यो नि धेरै राम्रो हो, सास्ती हुनबाट बचिन्छ। त्यो मैले ट्याङ्करलाई आउनलाई भने तर लोडेड रहेछ, त्यो आउन मानेन, ओभरटेक गर्न। एकदमै राम्रो। यहाँ देख्न सकिन्छ आरसीसी ढलानको लागि धमाधम यहाँ सरियाहरू बक्समा तयार हुँदैछ, रडहरू पाइपहरू। र यहाँ पर्खालमा पनि काम चल्दैछ अलिअलि। अहिले हामी दाउने बजारलाई छोडेर बर्दघाटतर्फ अगाडि बढ्दैछौँ। एकदमै राम्रो, धेरै नै बनिसकेको छ यो आरसीसी ढलान। यो फाइनल हो, यहाँ यो माथि केही चिज बन्ने छैन। यो आरसीसी ढलानै यत्तिकै यो फिनिसिङ हो र अलिअलि सफा हुन बाँकी छ। यस्तो देख्न सकिन्छ यो बोलेरो ओभरटेक गरेको। यो बोलेरोहरू एकदम धेरै ठाउँमा देख्न सकिन्छ तीव्र गतिमा र ओभरटेक गर्ने गर्छन् प्राय मैले देखे अनुसार। र यहाँनिर अलि साँघुरो छ, जसले गर्दा जाम हुने गर्दछ। यहाँ देख्न सकिन्छ आरसीसी ढलानको लागि धमाधम काम भएको। यहाँ दोहोरो गाडी आउनु जानको लागि निकै गाह्रो छ, वान वे मात्र हो, त्यसले गर्दा यहाँ जाम हुने गर्दछ। र यहाँदेखि सुरु हुन जान्छ आरसीसी ढलान। अब धेरै नै छ आरसीसी ढलान, कहीँ कहीँ मात्र छ 100-200 मिटर आरसीसी ढलान नभएको, र त्यसै ठाउँमा पानी परेको बेलामा जाम हुने गर्छ, नभए एकदमै राम्रो भइसकेको छ अहिले। यस्तो एकदमै राम्रो। र यो आरसीसी ढलान निकै लामो छ, करिब करिब यो आरसीसी ढलान 1400 मिटर लामो छ। एकदम राम्रो। यदि बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँससम्म पूर्ण रूपले सडक खण्ड बन्यो भने यस्तै नै बाटो हुनेछ, एकदम 3 लेनको, एकदमै राम्रो फराकिलो। यहाँ देख्न सकिन्छ एकदमै राम्रो। यो ट्रक सुस्तरै जाँदैछ, यो लेनमा गएको भए नि हुन्थ्यो, तर बिचबाटै जाँदैछ, किन होला? यस्तो छ ओभरटेक गर्ने। बेङ्गलुरु टु नेपाल यो यात्रा गर्दैछ नेपालको। अहिले धेरै नै बनिसकेछ आरसीसी ढलान। अब यो दाउने सडक खण्डको शास्तिका दिन गइसक्यो। अब र यहाँ एउटा बनाउन बाँकी छ, एक बक्स आरसीसी ढलान। किन होला एउटा नबनाएको? पहिले पहिले सवारी साधन यहाँबाट आउने जाने गर्थ्यन् भने अहिले एकदमै राम्रो भइसकेको छ। र यहाँबाट पानी बगाउनको लागि अहिले जेसिबीले काम गरेको देख्न सकिन्छ। अहिले यो आरसीसी ढलान सुचारू गरियो, नभए गाडीहरू सवारी साधन त्यहाँबाट आउनु जाने गर्थ्यन्। अहिले धेरै राम्रो भइसकेको छ। यता आरसीसी ढलान बनाउनको लागि धमाधम काम भएको, समय काम हुँदैछ।
एकदमै राम्रो। अब हाराहारी यस्तो सानोतिनो 100-200 मिटर कहीँ कहीँ बन्नलाई बाँकी छ। त्यो पुरै मिलाएर बर्धारदेखि दाउनेसम्म करिब करिब 1 किलोमिटर जति होला या त्योभन्दा नि कम हुन सक्छ, तर एकदम धेरै अहिले बनिसकेको छ। र यो पहिरो जोखिम ठाउँ जुन कि प्रत्येक वर्ष यहाँ पहिरो आउने गर्छ, यता देख्न सक्नुहुन्छ यस्तो। र यहाँ अहिले धमाधम पहिरो रोकथामको लागि काम भएको, यतातिर यस्तो हुँदैछ, काम चल्दैछ, गेभिन बाँध्ने काम चल्दैछ। र यहाँ देख्न सकिन्छ पानी छापेको। यता पहिले सवारी साधन यहाँबाट घुमेर जान्थेन भने अहिले सिधै, किन यो पहिरो आएर यहाँ कटान भयो, त्यसले गर्दा अहिले सिधै यतैबाट बाटो खोलियो र यहाँ धमाधम काम चल्दैछ। अब आरसिसी ढलान यति मात्र बन्न बाँकी छ र अगाडि पनि छ 100-200 मिटर। नभए यो बर्धारदेखि दाउने, दाउनेदेखि दुम्की बाँस धेरै नै बनिसकेको छ आरसिसी ढलान। अब यो दाउनेमा शास्तिका दिन गइसक्यो भन्दा नि हुन्छ। अहिले थाहा हुँदैन किन अझै बर्खायाम आउन बाँकी नै छ। कति ठाउँमा पहिरो आउला, कति ठाउँमा बिग्रिएला, त्यो भन्न सकिँदैन अहिले। अब बर्खायामै थाहा हुन्छ यथार्थ। र यहाँ देख्न सकिन्छ सम्याउने काम सुरु भइसक्यो यहाँ। र यहाँदेखि आरसिसी ढलान सुरु भयो। र यहाँदेखि बाटो अब एकदमै राम्रो छ, त्यस्तो कहीँ छैन बनाउनु पर्ने। अब यहाँदेखि बर्धारदेखि बुटवल पश्चिम राम्रै छ। र यो हो अगाडिको खुर्सानी खोला, जुन कि यहाँ हतार हतारमा त बनाइयो यहाँ आरसिसी ढलान, र अहिले यहाँ फुटाउने काम चल्दैछ। किन होला बनाइसकेको फेरि फुटाउने काम, के बिग्रियो यहाँ देख्न सकिन्छ। यी यस्तो यहाँ पनि फुटाइएको छ, यता पनि फुटाउने हो। यो या त यहाँ ढिलै बनाएको भए हुन्थ्यो, त्यो बनाइसकेर फुटाउने काम अलि दोहोरो खर्च भयो, दोहोरो समय लाग्यो, दोहोरो मेहनत लाग्यो। त्यो चाहिँ अलिकति इन्जिनियरहरूले पहिल्यै नै अध्ययन गरेर गरेको भए हुन्थ्यो, किन होला। र यहाँदेखि दाउने सडक खण्डको आरसिसी ढलान सकिन्छ र कालो पत्रे बाटो सुरु हुन जान्छ। यहाँ यो कालो पत्रेमा टेक्नुभन्दा अगाडि थोरै बनाइदिने हो भने त राम्रो हुन्थ्यो। अझ यता बनाउन बाँकी छ, अब केही दिनमै बन्नेछ। र यतातिर बनिसकेको छ। र यहाँदेखि अहिले 2 लाइनै 3 लाइनै बनिसकेको छ फराकिलो। अब यहाँबाट आरामले आफ्नो गन्तव्यसम्म सजिलै पुग्न सकिन्छ। र यहाँ निकै फराकिलो छ, तर ओभरटेक गर्नु हुँदैन। खाली छ भने ओभरटेक गर्दा हुन्छ, तर सवारी साधन आउँदैछन्।
निकै दूरीमा छ। म अब ओभरटेक गर्छु। एकदमै राम्रो। अब हामी करिब बर्दघाट आइपुग्न लाग्यौँ। र यहाँनिर देख्न सकिन्छ यस्तो बाटो बिग्रिसकेको छ, किन यो जहाँ कङ्क्रिटहरू आउँछ नि त्यहाँ यो कालोपत्रे बाटोलाई बिगार्ने काम हुन्छ यस्तो। र यतातिर नि धमाधम काम चल्दैछ, यो फराकिलो हुने काम हुन्छ सर्भिस रोडको लागि। यहाँ सवारी साधन यता रोक्न मिल्छ, किन नभए सबै यहीँ रोडमै रोक्ने गर्थ्यन्। र अहिले हामी नागथान आइपुगेका छौँ। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र यो हो दाउनेको अन्तिम ओह्रालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ। अब यही मोड पश्चात हामी बर्दघाट आइपुग्यौँ, बर्दघाटको टिसिएन चोक। र यो हो बर्दघाटको टिसिएन चोक अर्थात् त्रिवेणी चोक। र आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरूको दिन शुभ रहोस्। जय नेपाल।